खरसाङ महकुमा अन्तर्गत सिटोङ 1मा सिटोङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको सभा मुख्य सल्लाहकार पदम बुढाथोकीको अध्यक्षतामा सम्पन्न गरियो। उक्त सभामा गत वर्षहरू झैं यसपालि पनि गणतन्त्र दिवसको अवसरमा सिटोङ 1 डायरी गाउँमा 2 दिवसीय खेलकुद कार्यक्रम आयोजना गरिने निर्णय गरिएको छ। विगत 2002 देखि नै गणतन्त्र दिवसको दिन प्रत्येक वर्ष विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गरिरहेको छ। यसै अन्तर्गत यसपालि पनि सिटोङ 1, 2 र 3 लगायत मङ्पू क्षेत्रलाई लिएर 2 दिवसीय रूपमा खेलकुद कार्यक्रमहरू गरिरहेको र यसको उद्देश्य गाउँघरको खेलकुदहरूप्रति चासो राख्नेहरूलाई प्रोत्साहन गर्न रहेको एसोसिएसनको सभापति युनुस लेप्चाले बताएका छन्।
म Yunus Lepcha, Lower Sittong Games and Sports कमिटीका सभापति। र आज हाम्रो एउटा अन्तिम यो गणतन्त्रको उपलक्ष्यमा र Lower Sittong Games and Sports कमिटीको पक्षबाट र आजभन्दा धेरै वर्ष अगाडिदेखि, करिब 10देखि 15 वर्ष अगाडिदेखि यो लोअर सिटोङ जनमैदानमा यहाँको मसिना नानीहरूलाई खेलप्रति एउटा रुचि राख्नको निम्ति, हामीले यो प्रोत्साहन दिनको निम्ति यहाँको सबै बुजुर्ग गेम्सप्रति रुचि भएकालाई लिएर आजसम्म भइरहेको एउटा स्पोर्ट्स भइरहेको छ। र यसपालि पनि एकदमै राम्रो प्रकारले खेलाउने एउटा सल्लाह हाम्रो भयो। र आगामी यो 26 र 27 हाम्रो दुई दिवसीय खेल यहाँ सुरु भइरहेको छ। र यस सम्बन्धमा हामी यहाँबाट जति पनि खेलमा रुचि भएको, हाम्रो स्थानीय गाउँको मात्र होइन र बाहिरबाट पनि गएको वर्षहरूमा यो खेलमा हामीलाई पार्टिसिपेट गरिरहेको छ। र विशेष एउटा खेल चाहिँ कस्तो छ भने म्याराथन दौड छ केटीहरूको 26 तारिक र खुल्ला रूपमा राखिएको छ। र फेरि म्याराथन दौड छ खुल्ला रूपमा केटाहरूको निम्ति 27 तारिक राखिएको छ। अनि मसिना नानीहरूदेखि लिएर विवाहित महिला र पुरुष र 40 प्लसदेखि माथिको विवाहित पुरुषहरूलाई लिएर पनि एउटा खेलहरू राखिएको छ। इसाराबाजी खेल पनि राखिएको छ। र यो खेलले हामी आशा गर्छौँ, यो खेल जसरी आजसम्म राम्रो भइरहेको छ भने र यहाँको सहयोगहरू पनि हामीले पाइरहेको छौँ। र हामी यो दुई दिवसीय खेलमा हाम्रा विशेष गरेर जिटिए चेयरम्यानसँग पनि हाम्रो यो कुरा बातचित भइसकेको छ। र हाम्रो विशेष 26 तारिकको प्रमुख अतिथि नै हाम्रो जिटिए चेयरम्यान हाम्रो अनित थापा, श्रीमान अनित थापा हुनेछ। र त्यस्तै प्रकारले 27 तारिकको निम्ति पनि हाम्रो प्रमुख अतिथिको रूपमा भूतपूर्व पार्षद अनि स्थानीय हाम्रो कतिवटा प्रमुख व्यक्तिहरू हुन्छ, उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ। र यो एउटा हामीले खेल चाहिँ हाम्रो नानीहरू, जवानहरू अहिलेको गलत एउटा मार्गमा, गलत एउटा कन्सेप्टदेखि हामीलाई निकालेर र खेलप्रति हामीले प्रोत्साहित दिनको निम्ति हामीले विशेष कुरा यो राखिएको।